म लोकबहादुर चापागाई, क्यापिटल बिजनेस म्यागजिनको सम्पादक। हामीले सेयर बजार सम्बन्धी नियमित कार्यक्रम अन्तर्गत आजको यो एपिसोडलाई लिएका छौँ। खास गरी केही समयदेखि सेयर बजारले उकालो चढ्ने यात्रालाई एकपछि अर्को गर्दै धमाकेदार रूपमा अगाडि बढिराखेको छ। परिस्थिति र सन्दर्भहरू अलग रहे पनि बजार आफ्नो गतिमा अघि बढेको छ। केही दिनको विश्राम र केही दिन फेरि उच्च गतिमा चाहिँ अघि बढ्ने निरन्तरतालाई यो साता पनि दिने देखिन्छ। र आजकै बिहानको एक घन्टा डेढ घन्टाको कारोबारलाई हेर्ने हो भने यो करिब करिब 35 अङ्क हाराहारी चाहिँ वृद्धि भएको छ। यो अवस्थामा भनेको लगानीकर्ताहरू अहिले लगानीका लागि सेयर बजार प्रवेशका लागि इच्छुक देखिएका छन् र धेरैभन्दा धेरै लगानीकर्ताहरू बजार प्रवेश गर्न खोजिरहेको यसले सङ्केत गर्छ। त्यसको सङ्केतका रूपमा हामीले प्राथमिक निष्कासनमा देखिएको उच्च सहभागितालाई पनि हेर्न सकिन्छ। अझ खास गरी केही समयपछि ठुला कम्पनीहरूको आइपिओ आउने भन्ने हल्लासँगै बजारमा चाहिँ डिम्याट खाता खोल्ने र मेरो सेयरमा चाहिँ दर्ता गर्नेहरूको गति अझ बढेको देखिन्छ। यसरी हेर्दा आगामी दिनमा सेयर बजारप्रति मानिसहरूको आकर्षण अझ बढ्ने देखिन्छ। खास गरी राजनैतिक परिवर्तनपछि र पछिल्लो प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरेको दिनदेखि नै पनि बजार एक हिसाबले अगाडि बढेकै छ। बजार केही तरल हुन्छ कि भन्ने अपेक्षाहरूलाई गलत साबित गर्दै अगाडि बढिरहेको छ। हुन हालाकि कतिपय कम्पनीहरूको अहिले पनि हेऱ्यौँ भने कम्पनी वाइज जाने हो भने केही कम्पनीहरू, धेरै कम्पनीहरूको सेयर मूल्य माथि चढिसक्यो भनेर बजारमा एक प्रकारको चाहिँ हुइम पनि पाइन्छ। तर त्यो लगानीकर्ताले आफ्नो लगानी कसरी गर्ने भनेर निर्क्योल गर्ने कुरा हो। खास गरी यो बढ्दो बजारमा समयानुकूल विश्लेषण गर्न सकियो भने हरेक लगानीकर्ताले कमाउने अवसर सिर्जना हुन्छ। तर लगानीकर्ताले त्यसका पक्षहरूलाई र कुन समयमा कुन सेयर खरिद गर्दा अथवा बिक्री गर्दा आफू सन्तुष्ट हुन सक्छु अर्थात् सन्तुष्ट छु भन्ने ढङ्गले मात्रै केलाउने अवस्था हो भने पछाडि फर्केर हेर्नु पर्दैन। र एकदमै धेरै लोभ गर्दा अथवा चाहिँ साह्रै निराश हुँदा पनि बजारबाट अझ पछाडि फर्किनुपर्ने अवस्था आउँछ। आजको एपिसोडमा हामी खास गरी नयाँ लगानीकर्ता दोस्रो बजारमा नयाँ लगानीकर्ता कसरी प्रवेश गर्ने, प्रवेश गर्ने कि नगर्ने, खालि सधैँ आइपिओ भरेर मात्रै राख्ने कि भन्ने विषयमा पनि थोरै छलफल गर्छौँ। आइपिओ अथवा प्राथमिक निष्कासनमा भरेर कुनै घाटा हुँदैन। त्यहाँ जुन जुन कम्पनीहरूका आइपिओ खुलेका हुन्छन् त्यसमा आफूले आफ्नो आफ्नो बच्चाहरूको, केटकेटीहरूको अथवा चाहिँ नि आफ्नो परिवारको सबैको भर्न, सबैको खाता खोलिदिएर सबैको त्यो सेयरमा सहभागिता जनाउन सकिन्छ। यो एउटा पक्ष छँदैछ भने दोस्रो बजारमा कसरी प्रवेश गर्ने? दोस्रो बजार भनेको यो महासागर हो। यहाँ राम्रोसँग पौडिन सिक्नुपर्छ। त्यो पौडिनका लागि लगानीकर्ताहरूले कुनै न कुनै जोखिम उठाउनै पर्छ। जोखिम नउठाइकन अथवा पौडन नसिकिकन म सेयर बजारबाट कमाउँछु भन्ने सोच्यो भने त्यो गलत हुन्छ। त्यसैले लगानीकर्ताले जहिले पनि सानो सानो पोर्टफोलियोहरूमा र आफ्नो पोर्टफोलियोहरूलाई डाइभर्सिफाइड अर्थात् विविधीकृत गरेर एउटा कुनै कम्पनी 10 किता अथवा 15 किता अथवा 20 किता अथवा 100 किता भर्खर बजार प्रवेश गर्नेहरूले त्यो ढङ्गले बजारमा प्रवेश गर्ने र सानो सानो नाफाहरूबाट आफूलाई त्यसलाई बुक गर्दै जाने अथवा थोरै नाफा हुँदा पनि सन्तुष्ट हुँदै जाने परिस्थिति सिर्जना गर्ने हो भने लगानीकर्ताहरूले दोस्रो बजारमा बाट मनक्के चाहिँ प्रतिफल लिन सक्छन्। तर त्यसका लागि उनीहरूले पहिला त बजारमा हामफाल्नै पर्छ। बजारमा प्रवेश नगरिकन बाहिर बसेर यस्तो भयो अथवा उस्तो भयो भनेर भनिरहनुभन्दा बजार प्रवेश गरेर कारोबारमै सहभागिता जनाएर र आफूले 10 किता अथवा 20 किता अथवा 100 किता अथवा एउटा कम्पनीको, 5वटा कम्पनीको, 10वटा कम्पनीको त्यो ढङ्गले चाहिँ लगानी गर्ने हो, गर्ने र त्यहाँबाट आउने सानो सानो नाफालाई चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ एकीकृत गर्दै जाने हो भने दोस्रो यो सेयर बजारबाट लगानीकर्ताहरू पछाडि फर्केर म डुबेँ अथवा चाहिँ म यो नराम्रोसँग चाहिँ पछारिएँ भन्ने अवस्था आउँदैन।
तर त्यसका लागि पनि लगानीकर्ताले कम्पनीहरूका विषयमा देखिएका आधारभूत पक्षहरूलाई भने केलाउनै पर्छ। त्यो क्षमता लगानीकर्ताले कमसेकम राख्नुपर्छ। त्यो कम्पनी कस्तो छ, त्यो ब्रान्ड कस्तो छ, त्यो कम्पनीले चाहिँ विगतमा दिएको चाहिँ लाभांशको चाहिँ अवस्था कस्तो छ, त्यो कम्पनीको वृद्धिको आकार कस्तो छ, कुन ढङ्गले विस्तार भइरहेछ, कम्पनीमा व्यवस्थापन कस्तो छ अथवा सञ्चालक समिति कस्तो छ र तिनीहरूको ब्याकग्राउन्ड के हो, उनीहरूले कस्तो व्यवसायहरूमा उनीहरूको संलग्नता छ भन्ने कुरालाई निहाल्न सक्यौँ र त्यो कम्पनीको चाहिँ प्रति सेयर आम्दानी अथवा मूल्य आम्दानी अनुपात, उसको चाहिँ नाफाको स्तर र उसको बुक भ्यालु कस्तो छ अथवा किताबी मूल्य पनि भन्छौँ कस्तो छ भनेर हेरेर त्यो आधारमा लगानीलाई डाइभर्सिफाइड अथवा विविधीकृत विभिन्न क्षेत्रमा गर्न सक्यौँ भने लगानीकर्ताहरूलाई फाइदा नै गर्छ। तर सामाजिक सञ्जालमा आएका अथवा विभिन्न माध्यमबाट आएका अथवा कतिपय बेला विभिन्न व्यक्तिहरूले आफ्नो प्रभावमा पारेर लेखिएका समाचार क्लिपहरूबाट प्रभावित भएर बजारमा प्रवेश गर्ने अवस्था सिर्जना भयो भने त्यस्तो बेला चाहिँ लगानीकर्ता फस्ने सम्भावना पनि रहन्छ। त्यो कुनै समाचारहरू आइसकेपछि त्यो समाचारको भरमा कुद्ने होइन कि त्यो केही समय दिएर, थोरै समय दिएर त्यो कम्पनीको वास्तविक यथार्थता के हो, साँच्चीकै त्यो समाचारमा आएको जस्तो हो कि होइन त, किनभने ती त उनीहरूको ब्यालेन्स सिट अथवा वित्तीय विवरणमा खुलस्त खुलाइएको हुन्छ, त्यो वित्तीय विवरणले सबै कुरा जानकारी दिएको हुन्छ। ती जानकारीहरूमा भित्र चाहिँ रहेर गडबडी भयो भने त्यो अलग पाटो होला, होइन भने आएका हामीले चाहिँ विश्वास गर्ने भनेको प्रकाशित सार्वजनिक भएका वित्तीय विवरणहरूलाई नै हेर्ने हो। त्यहाँ त्यो कम्पनीमा भएका सञ्चालकहरूको प्रभावलाई नै हेर्ने हो अथवा त्यहाँका व्यवस्थापकीय समूहमा भएका प्रभावहरूलाई नै हेर्ने हो र त्यसको व्यवसायको आकार कस्तो छ भन्ने कुरालाई नै हेर्ने। यी कुरालाई हेरेर बजारमा प्रवेश गरेर अथवा एउटा सामान्य मान्छे जति बेला पौडी खेल्न निपुण हुन्छ, ऊ जब सानो सानो सुरुवाती चरणबाट पौडी खेल्न सिक्दछ, जब पौडी खेलेर पौडी खेल्न ऊ सिक्दै जान्छ, त्यो सानो सानो कारोबारबाट उसले आफ्नो आम्दानी, आफ्नो चाहिँ लगानीलाई चाहिँ ऊ कसरी चाहिँ लगानी गर्दा फाइदा हुने रहेछ अथवा कस्तो अवस्थामा लगानी गऱ्यो भने घाटा हुने रहेछ, मैले कुन कुन कस्ता खालका कम्पनी छनौट गरेँ भने म सेफ अथवा सुरक्षित रहन सक्छु अथवा कस्ता कम्पनीमा म कुदेँ भने मेरो चाहिँ लगानी चाहिँ डुब्न सक्छ भनेर निर्क्योल गर्न सक्छ। जब एकैचोटि म चाहिँ कुनै ठुलो चाहिँ परिणाममा लिएर कारोबार गर्छु भन्न थाल्यो भने त्यो चाहिँ अलिक जोखिमपूर्ण पनि हुनसक्छ। किनभने जसरी हामी एउटा पौडी खेल्न नजानेको मान्छे सिधै एउटा ठुलो पोखरीमा हाम फाल्यौँ भने त्यहाँबाट निस्किने अवस्था हुँदैन, त्यस्तै जस्तो अवस्था। किनभने पौडी खेल्न नजानेपछि त त्यो पार गर्न सकिँदैन, हामी कुना त्यो चाहिँ पोखरीको डिलसम्म पुग्न सक्दैनौँ, त्यो अवस्था हुँदैन र त्यहीँ डुब्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस्तै जस्तो यो सेयर बजार पनि एक हिसाबले हेर्ने हो भने त्यही नै हो। तपाईँ अब एकैचोटि चाहिँ ठुलो लगानी लिएर म चाहिँ बजारमा जान्छु र मैले चाहिँ बजारबाट चाहिँ नाफा कमाउँछु भन्नुभयो भने त्यो चाहिँ गम्भीर धक्का लाग्न सक्छ। यस्ता कुरामा चाहिँ लगानीकर्ताले सधैँ सबै हिसाबले ख्याल गर्नुपर्छ र लगानीकर्ताले अहिले कतिपय कम्पनीहरूको सेयर मूल्य एकदमै उच्च गतिमा बढिरहेको छ, उच्च उच्च मूल्यमा पनि छ। कस्तो हुन्छ भने सेयर बजारमा चाहिँ नि सबैको समान अवस्था र आधार छैन। जस्तो कुनै कम्पनीको कम्पनी मानौँ अहिले ब्याङ्क वित्तीय संस्था 8 अर्बको छ, न्यूनतम पुँजी 8 अर्ब छ, उसको 8 अर्बको चुक्ता पुँजीमा अधिकांश सीमितलाई छोड्ने हो भने अधिकांशको 49% सेयर पब्लिकसँग होल्ड छ। त्यो भनेको हरेक जसो कम्पनीको अपवादलाई छोड्ने हो भने हरेक जसो कम्पनीको 4 अर्ब 400 करोड, 4 करोड किता सेयर चाहिँ पब्लिकसँग छ। अब त्यो हिसाबले हेऱ्यो भने 26वटा ब्याङ्क सूचीकृत ब्याङ्कको 4 करोडका दरले हेऱ्यो भने कति किता हुन्छ? र अर्कोतिर चाहिँ हामी हेरौँ कि अरू केही कम्पनीहरू जसको सेयर नै एउटा चुक्ता पुँजी नै उनीहरूको थोरै छ, सानो छ र त्यहाँ चाहिँ नि उनीहरूको हिस्सा पनि कम छ। जस्तो 10%, 12%, 15% मात्रै सर्वसाधारणलाई बिक्री गरिएको हिस्सा छ। त्यो 15% त्यसै आफै सानो कम्पनी छ, त्यसमध्ये कुनै 9-10 करोडको कम्पनीको 15 करोडको भनेको करिब 10 लाख किता भयो। 10 लाख किता सेयर मध्ये 15% भनेको त जम्मा 1,50,000 किता हो। 1,50,000 किता भएको कुनै कम्पनीको सेयरको मूल्य त्यो स्वाभाविक गतिमा चाहिँ उच्च हुन्छ, किनभने त्यहाँ लगानीकर्ताहरूले एउटा समूहले होल्ड गरेर राखिदिने र त्यसलाई सधैँ प्राइस मूल्य बढाउन चाहिँ भूमिका खेलिरहने हुन्छ र त्यस्ता कम्पनीहरूको मूल्य उच्च हुन्छ। तर यता चाहिँ जस्तो वाणिज्य ब्याङ्क समूह अथवा चाहिँ बिमा कम्पनी समूहको हेरौँ भने चाहिँ उनीहरूको हिस्सा चाहिँ पब्लिकसँग पनि बढी हुन्छ र त्यो कुनै कम्पनीले चाहँदैमा, त्यो कुनै व्यक्तिले चाहँदैमा त्यसको सेयर बढ्ने भन्ने अवस्था रहँदैन। यस्तो अवस्थालाई पनि लगानीकर्ताले ख्याल गर्नुपर्छ कि त्यो कम्पनी कति पब्लिकमा गएको छ अथवा सर्वसाधारणले सेयर बिक्री गरेको छ, त्यसको हिस्सा कतिसँग चाहिँ पब्लिकले कतिसम्म चाहिँ होल्ड गर्न सक्ने अवस्था रहन्छ र त्यसको मूल्यलाई कसरी चाहिँ त्यसका लगानीकर्ताले खेलिरहेका छन् भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। मलाई लाग्छ सुरुवाती लगानीकर्ताले यी विषयमा सामान्य हिसाबले ध्यान दिएर मात्रै बजार प्रवेश गर्ने हो भने पछाडि फर्किनु पर्दैन। यद्यपि बढ्दो बजारमा, अहिलेको जस्तो बढ्दो बजारमा यो अझ केही समय रहने स्थिति देखिन्छ। किनभने सेयर बजारको अवस्था हामीले विगतदेखि नै हेऱ्यौँ भने जति जति सेयर यो चाहिँ राजनीतिक माहौल चाहिँ भत्ताभङ्ग जस्तो देखिन्छ, सेयर बजार त्यति त्यति चाहिँ आकर्षणको केन्द्र बन्दै गएको पाइन्छ। किनभने राजनीतिक अस्थिरताले अन्य क्षेत्रहरू, लगानीका अन्य क्षेत्रहरू खुम्चिँदै जाने र लगानीकर्ताहरू छिटो नाफा हुन्छ भनेर सेयर बजारमा प्रवेश गर्ने यो विगतको पनि अनुभवबाट देख्न सकिन्छ, हेर्न विगतको पनि अनुभव छ हैन। भनेपछि अहिले सेयर बजारमा यो खास गरी चुनाव घोषणा गरेपछि दुईटा पाटोबाट व्याख्या गरिएको छ। एउटा, अब चुनाव हुन्छ, चुनाव भयो भने अझ बजार चाहिँ केही समय चाहिँ अझ उछाल आउने देखिन्छ। किनभने हरेक हामीले विगतदेखि नै हेऱ्यौँ भने हरेक चुनावपछि सेयर बजारले एउटा नयाँ उचाइ प्राप्त गरेको स्थिति छ भने अर्कोतर्फ चाहिँ सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भयो भने पनि राजनैतिक माहौल चाहिँ त्यति एकात्मक ढङ्गले अर्थात् एकाग्रताका साथ अगाडि जाने अवस्था छैन। किनभने संसदमा त्रिशङ्कु संसद सुरु हुन्छ, त्रिशङ्कु संसद भइसकेपछि त्यहाँ हरेकका चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू प्रवेश गराउनुपर्छ। त्यसले गर्दाखेरि विकास निर्माण पछाडि पर्छ र त्यो अवस्थामा लगानीकर्ताहरू छिटो नाफा हुने भनेर चाहिँ फेरि सेयर बजारतिर फर्किने अवस्था आउँछ। यस्तो कुरामा चाहिँ लगानीकर्ताहरूले जहिले व्याख्या गरेर आफूले त्यसलाई चाहिँ सहज ढङ्गले विश्लेषण गरेर प्रवेश गर्यो भने लगानीकर्ता आत्तिनु पर्दैन र पछाडि फर्किनु पर्दैन। धन्यवाद।